राजा रानी उहाँहरू।
धर्मराज युधिष्ठिरले भने कि हे भाइ हो, आजबाट हाम्रो 12 वर्ष वनवास भुक्तानी भयो। अब हामीले एक वर्ष गुप्तवास बस्न जानुपर्ने भयो। नारायण राम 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 जाने कता हो?
हेर जाने कता हो, जाने कता हो, हरे राम
राजा विराटको घरमा गएर सुरक्षित भइन्छ कि कता जाने भनेर नारायण राम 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 सल्लाह गर्नुभयो। सबैजना नारायण हे राम हे राम, सबैले निर्णय गरे कि राजा विराटकै घरमा सुरक्षित छ, राजा विराटकै घरमा गइयो भने पक्का पनि हामीलाई कसैले देख्ने छैन, कसैले सुइको पाउने छैन। त्यसैले अब नारायण राम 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 जाउँ जाउँ नबस। बेला भयो अब हाम्रो नारायण हे राम हे राम हे राम। धर्मराज युधिष्ठिरले भनेपछि हे भयो, कसैले कसैलाई चिने जस्तो नगरौँ, हामी आफ्ना आफ्ना सुरले आफ्ना आफ्ना नाम बताउँ, आफ्नो आफ्नो पहिरनले हामी जानु पर्यो भनेर म अगाडि जान्छु, तिमीहरू पछि पछि आउनु भनेर आफ्ना भाइहरूलाई आफ्नी रानी द्रौपदीलाई भन्नुभयो। धर्मराज युधिष्ठिर नारायण राम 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 अघि बढ्नुभयो। नारायण हे राम हे राम सरासर जानुभयो। विराट राजाको घरमा सिधै पुगेर दरबारको अगाडि गएर उभिनुभयो। त्यसै बेला राजा विराटको सबै मन्त्री मण्डल वरिपरि बसिरहेको थियो।
मत्तीमा डाँडामा हाल्नु।
त्यसै बेला बाहिर निस्कनु भयो। यसो हेर्दा अग्लो अग्लो व्यक्ति अगाडि आएको, हातमा पासा खेलाउँदै खेलाउँदै आएको को होला भनेर नारायण राम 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 खोजी गर्नुभयो।
ओ नारायण सजना लागे सजना लागे खोजी गर्नु।
नारायण हे राम हे राम हे राम। त्यसै बेला राजाको एकजना सिपाही गएर सोधे कि अनि हजुरलाई राजाको बोलावट भयो भनेर बोलाएपछि धर्मराज सरासर राजाको हजुरमा गएर दशमराज तोडेर बिन्ती गर्नुभयो।
त्यसलाई बोलाउनु। एउटा भजनमा बुवा र तिमी नाच जब ओयालो।
राजाले सोध्नुभयो, तिम्रो नाम के हो, तिमी कहाँबाट आयौ अनि के काम गर्छौ भनेर राजाले सोद्धा अनि धर्मराज युधिष्ठिरले भन्नुभयो कि मेरो नाम कङ्क हो, मलाई पाँच पाण्डवको दरबारमा कङ्क भनेर बोलाउँथे। आज पाँच पाण्डवहरू जुवा खेलेर हारेर वनवास गए। आज दरबार खाली भयो। म पाँच पाण्डवको दरबारमा पूजा पाठको काम गर्थे, ज्योतिषीको काम गर्थे। कुनै कुनै बेला राजा रानीलाई खुसी बनाउन भाषा पनि खेलाउँथे। आज उनीहरू नभएकोले म हजुरको दरबारमा काम पाउँछु कि भनेर आएँ। हे महाराज, मलाई काम नारायण राम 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 मिल्छ कि मिल्दैन? दरबारमा काम गर्न नारायण। राम राजाले भन्नुभयो, आजसम्म मलाई पुरोहितको खाँचो थियो, ज्योतिषी र ज्योतिषीको खाँचो थियो, त्यसैले आज दैवले जुराएर हजुरलाई ल्यायो। आज तपाईँले यो दरबारमा त्यो काम पाउनुहुनेछ।
यहाँ बस्छ, यहीँ बस्छ है।
हे सिपाही, तिमीले उहाँलाई बङ्गलाई नारायण राम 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 माथि पुर्याइदेऊ। महाराजको हुकुम भयो। नारायण राम राम। धर्मराज युधिष्ठिरले काम पाउनुभयो, सरासर जानुभयो। तत्पश्चात एउटा दिनमा एउटा हातमा झाडु र एउटा हातमा पनियो खेलाउँदै खेलाउँदै भीम दरबारको अगाडि नारायण राम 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 अगाडि आउनुभयो।
माथि जानु अनि पछाडि।
महाराजको दरबारमा नारायण राम राम। राजाले सोध्नुभयो, तिम्रो नाम के हो, कहाँबाट आयौ, के काम गर्छौ भनेर राजा विराटले सोद्धा अनि भन्न लागे भीमले, मेरो नाम बल्लभ हो, मलाई पाँच पाण्डवको दरबारमा बल्लभ भनेर बोलाउँथे।
अब एउटा के एउटा।
म अहिले दरबारमा भान्सामा काम गर्थे। अनि आज पाँच पाण्डवहरू दरबार छोडेर वनवास गए, अनि दरबार खाली भयो, अनि मेरो काम पनि टुट्यो। त्यसैले महाराजको दरबारमा काम पाउँछु कि भनेर म यहाँ हजुरको पामा परेँ। हे महाराज, मलाई काम गर्न मिल्छ कि मिल्दैन? मिल्छ भने म मिठो खाना बनाउँछु अनि सबैलाई खुवाएपछि मात्र म खान्छु भनेर बल्लभले अनि राजा विराटसँग नारायण राम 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 कुरा राख्नुभयो। त्यो बेलाको अवसरमा नारायण हे राम, यसै अवसरमा धर्म अनि भीमसेनलाई त्यति भनेपछि विराट राजाले भन्नुभयो, हे बल्लभ, मलाई यस्तो व्यक्तिको खाँचो थियो, मलाई अहिले भर्खर भान्सामा बस्ने व्यक्ति पाएको थिइनँ। आज भगवान्ले जुरायो, दैवले जुरायो, अब मैले मान्छे पाएँ, ल हुन्छ जाऊ भान्सामा काम गर, राम्रो काम गर भनेर नारायण राम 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 पठाइदिनु भयो। महाराजको हुकुम भयो नारायण हेराम हेराम त्यसै हेराम हेराम एवं रीतो परिबन्धसित अब भीमसेन पनि गएपछि यसै बेला हातमा मजिरा बजाउँदै बजाउँदै अर्जुन नारायण राम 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 अगाडि आउनुभयो। नारायण हेराम हेराम त्यसै अवसरमा राजा विराटले सोध्नुभयो, तिमी को हौ, कहाँबाट आयौ भनेर सोद्धा अब अर्जुनले भने कि मेरो नाम वीरन्डला हो, मलाई पाँच पाण्डवको दरबारमा वीरन्डला भनेर बोलाउँथे। अनि आज उनीहरू वनवास गए, मैले पाँच पाण्डवको दरबारमा राजकुमारीहरूलाई रानीहरूलाई अनि सङ्गीत गाउन र वाद्यवादन बजाउन सिकाउँथे। आज उनीहरूले नहुँदा मेरो काम भएन, त्यसैले हजुरको दरबारमा यस्तो काम मिल्छ कि भनेर आए। हे महाराज, मलाई काम मिल्छ भने म बस्न मन्जुर छु, काम गर्न मन्जुर छु भनेर नारायण राम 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 बिन्ती चढाए। हेर्दा हेर्दै देख्दा देख्दै नारायण हेराम हेराम हाम्रो दरबारमा त्यस्तो व्यक्तिको खाँचो छ जसले सङ्गीत जानेको हो, जसले मुरली बजाउन जानेको हो, जसले मृदङ्ग बजाउन जानेको, सङ्गीत जानेको हो, त्यस्तो व्यक्तिलाई राख्न मिल्छ, लौ बस हुन्छ, तिमीले काम गर भन्दाखेरि अब अर्जुनले भने कि अर्जुन रूपी वीरन्डलाले भने, महाराज म यो त नपुंसक हुँ, म छोरी मान्छे पनि होइन, छोरा मान्छे पनि होइन, म यस्तै काम मात्रै गराएर हिँड्ने व्यक्ति हुँ भनेपछि नारायण राम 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 खुसी मनले स्वीकार गर्ने त्यसै बेला खुसी स्वीकार गरे। नारायण राम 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 स्वीकार गर्नुभयो। स्वीकार गर्नुभयो। नारायण हेराम हेराम एकैछिनमा फेरि जब अर्जुन गइसकेपछि त्यसपछि अब मैया द्रौपदी नारायण राम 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 आइन् अगाडि।
नाच हेर्नु है, नाच कता बिग्रिएको तपाईँले?
नारायण हेरामा हेरामा त्यसै बेला उनीहरूले पनि आए, अगाडि आएर रानी सुदीर्णाको पाउमा परेर भनिन् कि हे महारानी, म हजुरको दरबारमा आएँ भनेर कुरा गरेपछि सुदीर्णाले अलि शङ्का गरी मेरो नाम सैरन्ध्री हो, म पाँच पाण्डवको दरबारमा पूजाको सामान केलाउने मैया द्रौपदीको बहुत चाकर गर्थे, आज उनीहरू नहुनाले मेरो काम खाली भएर अनि हजुरको दरबारमा आएँ, म रानीको सेवा गर्न सदैव तत्पर हुनेछु भनेर म कसैको पनि जुठो पिठो म खाने छैन, कुनै पुरुषको मुख हेर्ने छैन, म आज हजुरको दरबारमा शुद्ध रूपले काम गर्नेछु भनेर नारायण राम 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 नम्र भएर कुरा राखिन शैलेन्द्रीले। नारायण हेरामा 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 यसो भनेपछि रानी सुदीर्णाले ठिकै छ, जाऊ काम गर, सबै काम गर भनेर नारायण राम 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 पठाइदिनु भयो।